तपाईँहरू हेर्दै हुनुहुन्छ Good Morning Nepal.
Good morning, Nepal. Good morning, Nepal.
Brought to you by Dabur Red Toothpaste, problemsलाई राख्छ कोसौँ टाढा।
ब्रेकपछि पुनः स्वागत छ। यहाँ हुनुहुन्छ गुड मर्निङ नेपालमा, कान्तिपुर टेलिभिजन हेर्नु भएको छ। अघि मैले ब्रेकमा जानुभन्दा अगाडि पनि भनेको थिएँ कि अब हामी एसियन गेमको तयारी गरिरहेका छौँ, तर एसियन गेमको लागि जुन खालको तयारी हुनुपर्ने हो त्यो तयारी भइरहेको छैन भनेर सुन्नुमा आएको छ। र सन्दर्भ के परेको छ भन्दा हिजै मात्रै एरिका गुरुङ र प्रशिक्षक कुशल श्रेष्ठ चाहिँ काठमाडौँ फर्किनु भएको छ, नेपाल फर्किनु भएको छ भन्दा पनि हुन्छ। र उहाँ एरिका गुरुङ भन्ने बित्तिकै करातेको हिमालयन वरियर उपनाम पाउनु भएको र नेपालको करातेको हकमा कुराकानी गर्ने भने अहिलेसम्मकै सबैभन्दा सर्वाधिक सफल चाहिँ खेलाडीको रूपमा पनि लिन सकिन्छ। र हालै सम्पन्न डब्लुकेएफको त्यो प्रिमियर वानमा रजत पदक जित्ने भने त्यो वर्ल्ड च्याम्पियनसिप बराबरको हो र त्यो फेरि वर्ल्ड ऱ्याङ्किङमा पनि असर गर्ने त्यस्तो प्रतियोगिता जितेर आउनुभएको खेलाडी आइसक्नु भएको छ। अब उहाँ नै जानुहुन्छ एसियन गेममा, तर त्यो खालको तयारी चाहिँ जुन खालको राष्ट्रिय टिम तयारी भनेर भनिएको छ त्यसले चाहिँ अब यो माघ महिना सकिएपछि सम्भवतः त्यसको चाहिँ अब प्रशिक्षण चाहिँ नलम्बिने हो कि भन्ने खतरा उत्पन्न भइरहँदाखेरि आज हामी नेपाललाई एकदमै धेरै पदक ल्याउने, अन्तर्राष्ट्रिय स्तरमा ल्याउने खेल करातेका बारेमा कुराकानी गर्छौँ र करातेका साफ गेमका दुईपटक दोहोरो स्वर्ण पदक विजेता खेलाडी र अहिले चाहिँ कुशल प्रशिक्षकका रूपमा आफ्नो नाम दर्ज गराइरहनुभएका मन्डे काजी श्रेष्ठ हाम्रो स्टुडियोमा हुनुहुन्छ। मन्डेजी नमस्कार, यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्ते हजुर दाइ।
हिजो चाहिँ एरिका र कुशल आइसकेपछि होइन जुन स्वागत भयो नि होइन, त्यो अब त्यो अझ अलिक भव्य हुनुपर्ने थियो जस्तो चाहिँ हामीलाई लाग्यो होइन, तपाईँलाई कस्तो लाग्यो खासमा चाहिँ?
हजुर, अभियसली जुन यो जोक होइन तपाईँको डब्लुकेएफ अन्तर्गत जुन वर्ल्ड कराटे फेडरेसन अन्डरकै कराटे वान प्रिमियर लिगमा जुन रजत पदक जुन देशको लागि एरिका गुरुङले भित्राउँदै गर्दाखेरि हिजोको जुन स्वागत चाहिँ जति हुनु भव्य हुनुपर्ने हो त्यो भव्यता त नहुँदा हामीलाई पनि खल्लो रहेछ। यो देशले सोच्नुपर्ने हो। एरिका गुरुङ हिजो आउँदैछ भने सबैलाई जानकारी पनि थियो र विभिन्न फेसबुक माध्यमबाट सामाजिक सञ्जाल मार्फत एरिका गुरुङ चाहिँ हिजो 11 बजे चाहिँ एयरपोर्ट आउँदैछ भन्दाखेरि हामी खुसीका साथ हामी राष्ट्रिय टिम लगायत हाम्रो नेपाल पुलिस क्लबका खेलाडी लगायत आर्मी सदस्य सम्पूर्ण कराटे खेलाडी र पदाधिकारीहरूको उपस्थिति थियो। राष्ट्रिय खेलकुद परिषद र विभिन्न खेलप्रेमी साथीहरू र खेल विज्ञ साथीहरू पनि उपस्थित भइदिएर एउटा हौसला दिइरहेको भए अझ थप चाहिँ खेलाडीमा चाहिँ हौसला बढ्ने जुन हुन्थ्यो त्यो चाहिँ जति हुनुपर्ने त्यति भएन, तर त हामी एउटा भव्यताका साथ नै हामीले चाहिँ स्वागत चाहिँ गऱ्यौँ भनौँ न।
जस्तो अब तपाईँ एज अ पहिला खेलाडी हुँदाखेरि पनि हुन्छ, त पदक जितेर आइसकेपछि स्वदेश आउँदाखेरि चाहिँ हुन्छ नि जुन पाउने माया सम्मान हुन्छ नि, त्यसले चाहिँ तपाईँलाई चाहिँ अर्को पदक पनि ल्याउनलाई पनि त त्यो मोटिभेट त गर्छ होला नि होइन?
हजुर, त्यो त अभियसली हुन्छ, किनभने हामीले देशको लागि पदक ल्याउँदै गर्दाखेरि देशको झन्डा विदेशमा फरफराउँदै गर्दाखेरि स्वदेश फर्किँदै गर्दाखेरि जुन एउटा स्वागतमा हामीलाई जुन जुने माया स्नेह एउटा उहाँहरूप्रतिको जुन एउटा हामीप्रतिको एउटा माया जुन स्वागत गर्दै गर्दाखेरि थप हौसला त अभियसली नै बढ्छ, किनभने त्यही हौसलाले गर्दाखेरि नेक्स्ट प्रतियोगिताको लागि चाहिँ हामीले चाहिँ प्रतियोगितामा अहिले काँस्य पदक लिइरहेको छौँ भने रजत पदक स्वर्ण पदक कसरी ल्याउने भन्ने जुन यो थप हौसला चाहिँ अभियसली मिल्छ।
तर एरिकाको यसो प्रोग्रेस हेर्ने हो भने होइन, जस्तो पहिला काँस्य रजत, अब हामी चाहिँ गोल्डमा चाहिँ जान्छौँ भने त्यसको लागि चाहिँ अब जुन खालको तयारी हामीले गर्नुपर्छ नि त्यो तयारीमा चाहिँ तपाईँ कतिको सन्तुष्ट हुनुहुन्छ भनेको त्यहाँको सुरु।
स्वर्ण अभियसली। अहिले जुन राष्ट्रिय खेलकुद परिषदले चाहिँ मिसन 26 भनेर जुन एउटा चाहिँ 1 स्वर्ण र 2 अङ्कका साथ चाहिँ लक्ष्य भनेर जुन एउटा अगाडि बढाइरहेको अवस्था छ। अहिले चाहिँ यो राष्ट्रिय खेलकुद परिषद अन्तर्गत जुन तयारी समितिमा चाहिँ 10वटा खेल चाहिँ सहभागिता जुन समावेश गरेर चाहिँ यो बन्द प्रशिक्षण भन्दा पनि बिहान एक टाइम ट्रेनिङ गर्ने र केही कुरा हामीलाई चाहिँ एउटा केही पारिश्रमिक स्वरूप चाहिँ यो डाइट खानालाई चाहिँ खर्च दिएर चाहिँ अगाडि बढाइरहेको अवस्था छ।
ए
र यो पनि अहिले केही माघमै अहिले चाहिँ अब यो चाहिँ क्लोज हुने बन्द हुने भन्ने जुन हामीले कुरा सुन्दै गर्दाखेरि चाहिँ हामी प्रशिक्षक लगायत सम्पूर्ण खेलाडीहरू चाहिँ अहिले चाहिँ एकदमै भनौँ मनदेखि नै उहाँहरू चाहिँ किन गर्नुपर्ने समयमा जुन अहिले धेरै पनि छैन, 7 महिनाको समय मात्रै बाँकी छ अहिले यो एसियन गेम हुने, यो समयमा त क्लोज क्याम्प राखेर खेलाडीलाई वैदेशिक ट्रेनिङदेखि लिएर इन्टरनेसनल एक्सपोजरमा विशेष गरेर ध्यान दिनुपर्ने अवस्थामा चाहिँ यो अहिले खेललाई चाहिँ बिचमा रोकिने भन्ने कुरा सुन्दा चाहिँ हामी चाहिँ एकदम दुःखित छौँ र यो चाहिँ हुनुहुन्न भन्ने चाहिँ हाम्रो पनि हो। र यो नेपाल सरकारलाई पनि यही मार्फत चाहिँ म चाहिँ आग्रह पनि गर्न चाहन्छु, यसलाई खेललाई चाहिँ पूर्ण रूपमा चाहिँ सुचारू गरिदिनु हुने हार्दिक अनुरोध गर्न पनि चाहन्छु।
अब अहिले त खेलकुद मन्त्रालयले नेतृत्व विहीन भएको छ, प्रधानमन्त्री आफैले हेर्नुहुन्छ होइन, र हामीले सुनेको चाहिँ अब सदस्य सचिवले प्रधानमन्त्रीसँग टाइम लिन खोज्दाखेरि पनि टाइम पाउनु भएन भन्ने सुन्नुमा आएको छ भने अब अहिले त्यो देश चुनावमा होमिया भएर चाहिँ त्यो ध्यान त्यतातिर गयो कि भन्ने त्यसमा चाहिँ तपाईँ के भन्नुहुन्छ?
हजुर हजुर हजुर, त्यो त अभियसली किनभने हजुरको अहिले जुन फागुन 21 गते चाहिँ जुन चुनाव हुँदैछ, अहिले जहाँसम्म लाग्छ सबैको ध्यान आकर्षण चाहिँ चुनावतिर नै लागिरहेको अवस्थाले खेललाई अलिकति साइडमा राखेको हो कि भन्ने महसुस चाहिँ हामीलाई भइरहेको अवस्था छ। योभन्दा पनि अहिले त्यो त आफ्नो ठाउँ छ, देश बनाउने भोलि सच्चा नेतृत्वहरू आउने आफ्नो ठाउँ छ, उहाँहरूलाई हामी स्वागत पनि गर्छौँ र देश बनाउनु पनि पर्छ। र हिजोको देश जस्तो थियो आज युवाहरूको चाहिँ बढीभन्दा बढी सहभागिता पनि देखिरहेको छु, जुन जेनजी आन्दोलन पछाडि प्रस्ताव कुनै पनि पार्टीकोमा भनौँ न हामी देखिरहेछौँ भन्दाखेरि त्यो खुसीको क्षण नै हो। तर खेलकुदलाई यो विषयमा चाहिँ साइड राखेर चाहिँ अगाडि बढ्ने चाहिँ होइन। यो समयमा प्रधानमन्त्री हुनुहुन्छ, उहाँले पनि खेलकुद क्षेत्रलाई चाहिँ विशेष प्राथमिकता राखेर चाहिँ अहिले एसियन गेम भनेको नजिकै छ, त्यो कारणले चाहिँ हाम्रो देशको लागि चाहिँ पदक त भोलि त एउटा राजनीतिक पार्टी आफ्नो ठाउँमा छ, तर देशलाई चलाउनु त यही खेलकुद हो, देशको झन्डा फरफराउन नेपाललाई चलाउनु यही खेलकुद हो भनेपछि खेलकुदलाई विशेष प्राथमिकता राखेर चाहिँ अगाडि बढ्नुपर्छ र म आग्रह पनि गर्न चाहन्छु।
जस्तो अब हुन्छ खासमा त्यो अब खेलकुद मन्त्री नहुनु भनेको त्यसले के फरक पर्छ, त्यहाँ मन्त्री मन्त्रालयमा सचिव हुनुहुन्छ अथवा राष्ट्रिय खेलकुद परिषद सदस्य सचिव हुनुहुन्छ, उहाँहरूले काम गर्नुभयो भने त त्यसमा खास समस्या हुनु भएन होइन। तर यो भनेको चाहिँ भिजन हुनु पऱ्यो नि त होइन। जस्तो भनेको त जस्तो अब अरू बेला चाहिँ एकदम ट्रेनिङ गर्ने, ठ्याक्क त्यो चाहिँ चाहिने बेलामा चाहिँ ट्रेनिङ चाहिँ बन्द हुनु भनेको त त्यो योभन्दा अगाडि गरेको ट्रेनिङ पनि काम नलाग्ने जस्तो हुँदैछ कि के हुन्छ त्यो चाहिँ?
हजुर, अभियसली यो तपाईँले भन्नुभयो एकदम सही हो। जुन टाइममा समयमा चाहिने ट्रेनिङ हो हामीलाई एकदम छोटो समय छ, हामीसँग 7 महिनाको समय मात्रै बाँकी छ। हिजो हामी 15 महिनादेखि अगाडिदेखि हामी चाहिँ यो बन्द प्रशिक्षण जुन यो क्लोज क्याम्प तयारी समितिबाट मिसन 26 को लागि तयारीमा हामी जुट्यौँ र अन्तिम समयको घडीमा चाहिँ हामीले जुन स्वर्णको लागि चाहिँ लड्दै गर्दाखेरि बिचमा ब्रेक भयो भने त खेलाडीलाई त ह्रास त पुग्छ नै अभियसली। तर हामी चाहिँ एउटा कस्तो छ भने हामी कराटे लगायत सायद अन्य खेल पनि होला, हामी चाहिँ हिजोको टाइममा चाहिँ अब मिसन 26लाई चाहिँ जुन सुविधा दिएर चाहिँ राखेको खण्डमा मात्र ट्रेनिङ गर्ने, अब चाहिँ सुविधा नदिकन ट्रेनिङ नगर्ने चाहिँ होइन। हामी निरन्तर रूपमा चाहिँ सुचारू चाहिँ हामी ट्रेनिङलाई चाहिँ गर्छौँ, किनभने हामीले जुन मिसन 26लाई बोकेको छौँ, जुन स्वर्ण पदकको लागि अगाडि बढिरहेको अवस्थामा चाहिँ हामी यो रोकेको खण्डमा पनि हामी चाहिँ सुचारू गर्छौँ, तर यो रोकिन चाहिँ हुन्न।
भनेको अब राष्ट्रिय खेलकुद परिषदले त्यो मिसन 26 अन्तर्गतको टिम तयारीले चाहिँ हामी त्यो ट्रेनिङ रोक्यौँ भने पनि तपाईँहरू त नेसनल टिमको तयारी त आफ्नो भइहाल्छ नि फेरि,
हजुर, हामी सुचारू रहन्छौँ। तर यो बिचमा एउटा समस्या पनि छ अहिले, विशेष गरेर धेरैभन्दा धेरै खेलाडी चाहिँ विभागीय खेलाडी छन्। अब जहाँसम्म लाग्छ केही दिनमा नै सशस्त्र आर्मी र नेपाल प्रहरीका खेलाडीहरू पनि यो चुनावी माहौलमा चाहिँ उभिनेछ र खटिनेछ, कार्य स्थलमा चाहिँ हामी चाहिँ खटिने अवस्था छ।
उहाँहरूको कार्यस्थल जानुपर्छ होइन।
त्यो कारणले अलिकति हामीलाई चाहिँ त्यहाँ चाहिँ बाधा चाहिँ आइपुग्छ। त्यो अवस्थामा चाहिँ केही दिन चाहिँ हामी चाहिँ ब्रेक पनि हुनसक्छ। यो तपाईँहरूलाई जानकारी पनि दिन चाहन्छु, किनभने हामी एउटा विभागमा रहिसकेपछि देशमा आएको विभिन्न कठिनाइहरूमा चाहिँ हामी अवश्यली त्यो ठाउँमा चाहिँ साथ पनि दिन्छौँ। हामीलाई आज जुन ठाउँमा पुर्याउनु भएको छ यो विभागले पुर्याउनु भएको छ। त्यो कारणले नेपाल प्रहरी होस्, सशस्त्र होस्, आर्मी होस्, हामी खेलाडीहरू चाहिँ जुन नेपाललाई परेको खण्डमा चाहिँ हामी जहिले पनि खटिरहेका पनि छौँ। यो चुनावी माहौलमा चाहिँ हामी खट्ने पनि छौँ।
अब त्यो खटाइकै बारेमा कुरा योभन्दा अगाडि पनि त तपाईँको एक्सपिरियन्स छ होला नि होइन?
हजुर हजुर सर,
कस्तो हुन्छ खासमा जस्तो अब खेल मैदानमा हुनु र अनि कार्यक्षेत्रमा गएर त्यो शान्ति सुरक्षा कायम गर्ने कुरा?
अलिकति त कठिनाइ त अभियसली हुन्छ। हिजो हामीले चाहिँ रिङमा हामीले देशको लागि खेलेर हुन्छ, आफ्नो क्लबको लागि, विभागको लागि खेलेर हुन्छ भने त्यहाँ चाहिँ देशकै लागि जो चाहिँ सुरक्षा, शान्ति सुरक्षाको लागि हामीले खटिएको अवस्था हुन्छ। पूर्ण रूपमा हामीसँग अब अनुभव नभए पनि हामीले त्यहाँ गर्दा गर्दै सिक्दै जाने हो र सिकिसकेको पनि छौँ अहिले त। किनभने चुनावी माहौलमा एज अ हिजो त अहिले त हामी त अब एउटा बुट त कमान्डिङ नै मैले सम्हाल्दै गर्दाखेरि त्यहाँ कुन कसरी गर्नुपर्छ भने चाहिँ त्यहाँ पूर्ण रूपमा चाहिँ मैले जानकारी पाइसकेको अवस्थामा चाहिँ हामीले चाहिँ त्यो समयमा चाहिँ हामीले देशको लागि पनि केही आफ्नो चाहिँ भनौँ न एउटा आफ्नो कार्यक्षेत्रबाट चाहिँ विभागमा जागिर खाइसकेपछि चाहिँ आफ्नो जीविकापार्जन त्यहीँबाट दिइरहेको छ भने आफ्नो भूमिका र आफ्नो एउटा चाहिँ राष्ट्रप्रतिको चाहिँ एउटा भनौँ न निर्वाह पनि हामीले गर्नुपर्छ जस्तो लाग्छ। त्यो टाइममा अब अभियसली हामीले जसो तसो भनौँ न हामीले फिल्डमा जति पनि खटी नराख्दा पनि त्यो टाइमलाई चाहिँ हामीले चाहिँ गर्नुपर्छ भन्ने भावनाका साथ चाहिँ हामीले गर्छौँ पनि।
अब तपाईँहरूलाई त चर्चित हुनुहुन्छ, तपाईँहरू त खेलाडीहरू त सबले चिन्छन् होइन, अनि वर्दी लाएर खेलाडी आफ्नो आउँदाखेरि चाहिँ त्यो कहिले ओहो तपाईँ नै आउनुभएछ भन्ने खालको त्यो मोमेन्ट हुन्छ कि हुँदैन चाहिँ?
हजुर, अभियसली त्यो त अभियसली भएको छ धेरै ठाउँमा, किनभने हामी देशको लागि खेलेर आएपछि हाम्रो एउटा फेस त अब एउटा बिग्रिरहेको हुन्छ, एउटा सेलिब्रेटीको रूपमा खेलाडीहरू जहाँ पनि अहिले भलिबल, फुटबल, कराटेदेखि लिएर विभिन्न सेलिब्रेटी प्लेयरहरू जुन खट्दै गर्दाखेरि त अभियसली ओहो तपाईँ पनि यहाँ चाहिँ पुलिसमा त ओहो यस्तो वर्दीमा चाहिँ चुनावमा खट्नु भएको छ, तपाईँले खेलाडी मात्र भन्नु थाल्यो, तपाईँले पुलिस पनि रहेछ, आर्मी पनि रहेछ भन्ने जुन उहाँहरूलाई चाहिँ महसुस चाहिँ त्यो बेला हुन्छ।
अब फेरि यो ट्रेनिङमै आउँ होइन, जस्तो अब त्यो अब ट्रेनिङ चाहिँ कति महत्त्वपूर्ण हुन्छ भने जस्तो हाम्रो समाजमा पनि के भनिन्छ भन्दाखेरि अब बाघ चाहिँ स्याल मार्ने तयारी छ, स्याल मार्न जाने हो भने तयारी चाहिँ बाघ मार्ने गर्नु भन्ने भन्छन् क्या होइन।
हजुर,
तर ठ्याक्कै अपोजिट चाहिँ हामी कहाँ छ क्या। जस्तो अहिले तपाईँले भने जस्तो हामी यतिखेर चाहिँ इन्टरनेसनल ट्रेनिङको लागि चाहिँ हाम्रा खेलाडीहरू छनौट गरेर पठाउनु पर्ने अवस्थामा अहिले हामी यहीँ आफ्नै मिसन लाई पनि कम्प्लिट गर्न नसक्ने अवस्था आउनु भनेको चाहिँ यो राष्ट्रले खेलकुदलाई महत्त्व दिएको छैन भनौँ भने कहिलेकाहीँ फेरि हुन्छ नि अब पदक जित्दाखेरि चाहिँ पारितोषिक दिने पनि भन्छ।
अवस्था छ।
अब दिएको छ भने यो अवस्था छ, यो केलाई के भनेर बुझ्ने मनिषजी?
होइन हजुरको यसमा चाहिँ जब गेममा खेल्नुजेलसम्म जितुन्जेलसम्म पारिश्रमिक मात्र दिएर भएन। जब जित्छौँ वाह वाह र स्याबासी हामीले जहाँ पनि पाउँछौँ। आफ्टर गेम हाम्रो के छ त भविष्य छैन नि अहिलेसम्म। त्यो भविष्य उज्जवल भविष्यको लागि निर्माण गर्नलाई चाहिँ अगाडि बढ्ने बाटो त हामीसँग छैन अहिलेसम्म पनि। हिजोको टाइममा साउथ एसियन गेममा स्वर्ण पदक जित्ने बित्तिकै चाहिँ उसलाई स्वतः राष्ट्रिय खेलकुद परिषदले जागिर दिन्थ्यो। एक्जाम्पलमा आइसा साक्य, विनोद साक्य, कुशल श्रेष्ठ, धेरै खेलाडी छन्, त्यही मार्फत जागिर पाएका करारमा। भनेपछि आज त्यो सुविधा छैन। सुविधा बढ्दै जानुपर्ने क्रममा सुविधा घट्दै गएको क्रम छ। मैले भनिहालेँ आफैले, म आफै पनि साफ गेम जित्दाखेरि राष्ट्रले मलाई स्वर्ण पदक जित्दै गर्दा, दोहोरो स्वर्ण पदक जित्दै गर्दाखेरि मलाई राष्ट्रले 22 लाख स्वरूप सम्मान गर्नुभएको थियो दुईवटा पदकको। मैले काहीँ कर्पोरेट हाउसबाट कुनै क्षेत्रबाट सम्मान पाएँ होला भनौँ न, विभिन्न क्षेत्रबाट मलाई केही वाहवाह र स्याबासी दियो होला, त्यो क्षणिक गर्ने। तर आज म एउटा नेपाल प्रहरीमा नरहँदो हो भने त मेरो के छ र भन्नुहोस् न। म एउटा विभागले आज मलाई यो ठाउँमा चाहिँ राखिरहेको छ। तर त्यो बाहेक पनि विभाग बाहेकका जस्तै हामीसँग सन्तोषी श्रेष्ठको कुरा गरौँ, म्याराथन धावक अहिले एकदमै एउटा भनौँ न उसको हरेक इभेन्टमा मैले सायद उसले रजत पदक देखेको, गोल्डन गर्लै हो उहाँलाई, गोल्डन गर्लको रूपमा पनि उहाँलाई चिनिन्छ।
गोल्डन गर्लै हो नामै हो।
भनेपछि उहाँ जस्ता थुप्रो पब्लिक खेलाडीहरू त छन् नि, उनीहरूलाई जीविकोपार्जन गर्ने अवस्था छैन कहाँ छ त? प्रदेश सरकारमा विभिन्न खेलकुद परिषदमा चाहिँ सदस्य सचिव चाहिँ नियुक्ति गरिराख्नु भएको छ। प्रदेश हरेक सातै प्रदेशमा चाहिँ खेलकुद विकास समिति गठन गर्नुभएको छ। त्यो प्रदेशले अब हेर्ने कि नहेर्ने त? खालि प्रदेश सरकार मात्र बनाएर त भएन। त्यो प्रदेशले चाहिँ आफ्नो खेलाडीलाई चाहिँ टिकाउनको लागि र आफ्नो खेलाडीलाई चाहिँ आफ्नै प्रदेशबाट चाहिँ खेलाउनको लागि चाहिँ उचित भविष्यको लागि चाहिँ त्यहाँबाट चाहिँ उहाँहरूलाई पारिश्रमिक चाहिँ दिएर चाहिँ उज्जवल भविष्यको लागि चाहिँ अगाडि बढाउन पनि अनुरोध गर्न चाहन्छु। सधैँभरि विभाग विभाग मात्र होइन कि आफ्नै क्षेत्रबाट चाहिँ प्रदेशबाट चाहिँ खेलाउने वातावरणमा चाहिँ सिर्जना चाहिँ गरिदिनु पनि अनुरोध गर्दछु। त्यसैले सरकारले त्यो जितुन्जेलसम्म मात्र पदक जित्दाखेरि केही रकम दिएर मात्र सम्मान होइन, त्यसको सम्मान भनेको खेलकुदमा आफ्नो योगदान पुर्याए बापत चाहिँ आजीवन चाहिँ उसलाई चाहिँ सम्मान स्वरूप चाहिँ सम्मान गरिदिनु पनि अनुरोध गर्न चाहन्छु।
जस्तो अब अहिले तपाईँ प्रशिक्षकको भूमिकामा हुनुहुन्छ, जस्तो धेरै खेलाडीहरू आउँछन्, जस्तो अब उनीहरूको चाहिँ भविष्य हो, यिनीहरूको भविष्य पनि लाई पनि मैले केही गरिदिनुपर्छ भन्ने लाग्दा उनीहरू चाहिँ के सोचेर आइरहेछन् त नयाँ खेलाडीहरू?
हजुर,
जस्तो तपाईँले उहाँहरूलाई यो परिदृश्य उहाँलाई थाहा छैन उहाँहरूलाई?
हामी उहाँहरूलाई त मोटिभेट गर्नै पर्छ हामीले, किनभने हामी पनि आफ्नो यो खेलकुद क्षेत्रमा लाएर आफ्नो जिन्दगी नै बिताइसकेको अवस्था छ। लगभग 30-32 वर्ष त यही खेलकुदमा हामीले खेलेर यो ठाउँमा आइसकेका छौँ भने हामी यो खेलकुदभन्दा टाढा त जान सकिँदैनौँ। हामीभन्दा पछाडि आएको खेलाडीलाई पनि अहिले त होइन, हिजोको दाँजोभन्दा खेलकुद क्षेत्रमा त केही छ, अहिलेको भविष्य छ नभएको होइन, जति हुनुपर्ने त्यति मात्रा मात्र नभएको हो। उहाँहरूलाई त जहिले पनि मोटिभेट गर्छौँ, देशको लागि खेल्नु, देशको लागि खेलिसकेपछि आफ्नो भविष्य चाहिँ उज्जवल छ, हामीले गर्नुपर्छ र हामी लड्छौँ। र म एज एउटा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी सङ्घको सचिव हुँदै गर्दाखेरि पनि हामी एउटा अहिले अध्यक्षज्यू दीपक श्रेष्ठ हुनुहुन्छ, हामी एउटा खेलाडी सङ्घको नेतृत्वले पनि सधैँभरि खेलाडीको हकहितको लागि चाहिँ हामी लडिरहेको छौँ। विशुद्ध राजनीतिभन्दा हामी बाहिर र खेलाडीलाई गर्नुपर्छ, खेलाडीलाई चाहिँ उचित भविष्य। अहिले आजीवन भत्ताको कुरा गर्ने हो भने अहिले स्वर्ण पदक र एसियनको पदकधारी र ओलम्पियनहरूलाई चाहिँ जुन आजीवन भत्ता दिइरहेको अवस्था छ, म आफैले पनि स्वयं पाइरहेको छु दुईवटा स्वर्ण पदकको। भनेपछि जति हुनुपर्ने त्यति भएको छैन। र रजत पदक र काँस्य पदकलाई पनि आजीवन भत्ता स्वरूप हुनु पदकै हो, हुनुपर्छ भने चाहिँ हाम्रो जहिले पनि हामीले चाहिँ सरकारलाई ढोका चाहिँ ढकढकाइरहेको अवस्था छौँ।
त्यो नि पदक त पदकै हो नि होइन?
त्यो कारणले पनि अब भविष्यमा अब के हुन्छ भन्दा पनि हामी पछाडि आएको खेलाडीले चाहिँ सायद भविष्य हुन्छ, हामी पनि लड्छौँ, हामी पनि खेलकुद क्षेत्रको लागि लडिरहेछौँ। र हिजो म खेलाडी थिएँ, आज म प्रशिक्षक थिएँ, म भोलि खेलाडीको लागि एउटा चाहिँ कहीँ कुनै ठाउँमा लड्नुपर्छ, एउटा खम्बाको रूपमा चाहिँ अगाडि बढ्न पनि सक्छु। र सधैँभरि खेलाडीलाई खेलकुदलाई माया गरिदिनु अनुरोध पनि गर्न चाहन्छु। आफ्नो जुन क्षेत्रमा तपाईँले योगदान दिइराख्नु भएको छ त्यसलाई नछोड्नुहोस्, भविष्य छ भन्छु। तर जति हुनु पनि त्यति छैन।
त्यो फेरि अब कम्पेरिजन कोसँग गर्ने भन्ने कुरै होला होइन? जस्तो तपाईँहरूसँग खेल्न आएका विदेशी खेलाडीहरूसँग चाहिँ उहाँले पाउने सुख सुविधा त्योसँग कम्पेयर गऱ्यो भने त यहाँ निराश भइन्छ फेरि होइन?
हजुर हो, हजुर त्यो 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 मिल्दैन, त्यो निराश भइन्छ। अब यस्तो हजुरको चाहिँ मान्छेलाई जति भए पनि पुग्दैन। खाना लाउन पुगेपछि मलाई जुन रोजगार दिइरहेको छ नेपाल प्रहरीले भने त्यो मलाई खाना लाउन आफ्नो सर्भाइभ हुनलाई पुगिरहेको छ। त्योभन्दा बढी खोज्यो भने मैले विदेश रोज्ने हो, मलाई त्यति लाग्छ।
भने म के सोध्छु भन्ने कुराले पनि अर्थ राख्छ त्यो कुरा चाहिँ।
हजुर, अफिस आफूलाई केले पुग्छ र कसरी आफ्नो जीविकोपार्जन गर्ने भन्ने पनि भर पर्छ।
भनेको यो खेलाडी विदेश गयो भनेर जुन हामी चिन्ता गर्छौँ नि, त्यसमा चाहिँ अब यो अवसरै नपाएर के पनि नभएर भन्ने भन्दा पनि होइन कि उसले आफ्नो उसको महत्त्वाकाङ्क्षा बढेर पनि गयो भन्ने खोज्नु।
होइन होइन हजुर, थप स्पेसली महत्त्वाकाङ्क्षा बढेर नै खेलाडी गएको भन्ने पनि म गर्छु। किनभने हिजो टाइममा मसँग केही नहुँदा पनि आज विभागले 40 भनौँ भने 30-40 हजारको एउटा तलब दिइरहेछ, जागिर दिइरहेछ, म सर्भाइभ हुनलाई त जुन दिइरहेछ नि त। हिजो म बाउआमासँग मैले चाहिँ मागेर आफ्नो जिन्दगी जीविकोपार्जन गर्नुपर्छ। आज मलाई कुनै विभागले चाहे कुनै सरकारले कुनै ठाउँमा जागिर दिइरह्यो होला, त्यो त सकिरहेको। त्योभन्दा बढी चाहेको खण्डमा चाहिँ मलाई यतिले पुगेन, मेरो घर परिवार चलाउनु गाह्रो भयो, मलाई एउटा घर बनाउनु छ राम्रो भनेको सोचले चाहिँ सायद त्योभन्दा माथिल्लो म के पैसा रकमहरू चाहिँ आर्जन गर्छु भन्ने हिसाबमा चाहिँ विदेश पलायन भएको जस्तो लाग्छ मलाई जहाँसम्म।
कि अब तपाईँको जस्तो कि कर्पोरेट हाउसहरूसँग चाहिँ लिङ्क हुनु पऱ्यो होइन, तपाईँहरू त विभिन्न उसको ब्रान्ड एम्बेसडर हुनुहुन्छ, त्यो ब्रान्ड इन्डोर्समेन्ट गर्ने कुरामा चाहिँ हाम्रो कर्पोरेट हाउसहरू चाहिँ यो खेलाडीहरूलाई कतिको चाहिँ सहयोग गर्छन्, तयार हुन्छन् खासमा
सहयोग गर्न तयार पनि छन् र गरिरहेका पनि छन्, तर सबै गेममा छैन। जस्तै क्रिकेट भयो, तपाईँको फुटबलमा भयो, भलिबलमा जुन अलिकति मान्छेले बुझ्ने र अलिकति क्राउड हेरेर पब्लिकले पनि बुझ्ने र अलिकति चाहिँ अब त्यो ठाउँमा चाहिँ अलिकति भनौँ न अब जो पनि फुटबल र क्रिकेट भनेपछि भलिबल भनेपछि त्यहाँ चाहिँ क्राउड चाहिँ अलिकति बेसी नै मार्क्स गेम भनौँ, स्पेसली टिम गेममा चाहिँ अहिले मार्क्स पनि छन्।
मास गेममा जान?
त्यो ठाउँमा चाहिँ कर्पोरेट हाउसले फुल्ली नै लगानी गरिरहेको छ। जस्तै एज अ अहिले केही महिना अगाडि मात्र एनपिएल पनि भयो। एनपिएलको मार्क्स देख्ने हो भने चाहिँ हामी अचम्मै लाग्छ। एउटा टिकट लिनलाई पनि 4 दिन अगाडि खोलेको छ भने सोल्ड आउट भइसकेको हुन्छ अवस्था छ। त्यो जुन क्रेज देखेर चाहिँ कर्पोरेट हाउस पनि त जुन उत्साह भएर चाहिँ अगाडि बढ्नु भएको छ नि त। तर हाम्रो इन्डिभिजुअल भनमा गेममा चाहिँ कराते भयो, टाइकोन्डो, जुडो, उसु, बक्सिङमा चाहिँ कर्पोरेट हाउस चाहिँ त्यति आउन सकेको अवस्था छैन। अब त्यसको वातावरण चाहिँ हाम्रो चाहिँ अब उचित एउटा भनौँ न कर्पोरेट हाउस चाहिँ इन्डिभिजुअल गेममा पनि लागेको खण्डमा जहाँसम्म लाग्छ मास गेममा चाहिँ हाम्रो स्पेसली आफ्नो देशमा मात्र सीमित भयो क्या। तर विदेशमा छ south Asian game, Asian game र ओलम्पिकसम्म भनौँ न पदक ल्याउनु त इन्डिभिजुअल गेम नै हो नि। भोलि देशलाई चिनाउनु त त्यही इन्डिभिजुअल गेमले अहिलेसम्मको इतिहास भन्ने हो भने म पनि अब सकिँदैन।
भोलि के होला भन्न सकिँदैन।
तर म एउटा आग्रह गर्न चाहन्छु कर्पोरेट हाउसलाई पनि, म आफू पनि कर्पोरेट हाउसतिर धेरै ठाउँमा जोइन भएँ र आबद्ध भएर म अगाडि पनि बढेँ, तर सबै त हुन सक्दैन होला होइन। आदरणीय अब दिपक विष्ट दाई जस्तो मान्छेहरू हिजो आबद्ध भयो होला होइन, उहाँ सँगसँगै मैले केही सिकेर म पनि पछि पछि जाँदैछु होइन।
तपाईँ त हाम्रो काठमाडौँ गोर्खाको फेसै हुनुभयो नि।
होइन, एउटा हामी भनौँ न जस्तै हामीलाई चाहिँ खेलकुद क्षेत्रमा हामीलाई अहिले केलमीले चाहिँ हरेक टाइममा चाहिँ हामीलाई सहयोग गर्नुभएको छ होइन। अब हाम्रो खेलकुद क्षेत्रमा र म जिस्केर भएन, अहिले पनि कुनै पनि क्षेत्रमा पुलिसमा होस् चाहे नेसनलमा होस् एउटा केलमी ब्रान्ड छ, उहाँहरूले चाहिँ खेलकुद पोसाकदेखि लिएर सबैमा हामीलाई सहयोग गरिरहनु भएको छ। उहाँहरू जस्ता धेरै कर्पोरेट हाउस छन्, प्लिज इन्डिभिजुअल गेममा पनि उहाँहरू जोडेर अगाडि बढेको खण्डमा अझ पनि योभन्दा सफलता चाहिँ हामीले हासिल गर्न सक्छ जस्तो लाग्छ।
अब फेरि त्यो अब हामीले जस्तो जापानको नागोयामा हुने चाहिँ जुन एसियन गेम छ नि, त्यसमा चाहिँ एउटा स्वर्ण कम्तीमा र अनि चाहिँ दोहोरो अङ्कको पदक भनेको 10वटा चाहिँ पदक कम्ती, त्यो हामीले 7बाट 8वटा भन्दा बढी ल्याएको छैन अहिलेसम्म होइन।
हजुर हजुर, 2 10वटा जति। हजुर हजुर, छैन सर। हजुर
अब त्यो चाहिँ कतिको चाहिँ हुन सक्ने चिज हो अथवा हामीले लक्ष्य त लिनु उडी छुनु चन्द्र एक भन्छ भन्न चाहिँ होइन, अब उडेर चन्द्र छुनु चाहिँ छुइँदैन भन्ने कुरा त अर्को कुरा होला।
हजुर,
यो चाहिँ कतिको चाहिँ साकार पार्न सक्ने लक्ष्य हो खासमा
तपाईँले भने चाहिँ उडी चढ्नु चन्द्र भने जस्तै कतिसम्मको चन्द्रलाई छुन सक्ने भन्ने भन्दा पनि जुन भइरहेको अहिले जुन ट्रेनिङ अवस्था छ नि त्यसलाई नरोकिदिनु भन्ने आग्रह गर्न चाहन्छु। फेरि पनि अहिले माघ महिना पश्चात चाहिँ हाम्रो यो ट्रेनिङ चाहिँ ब्रेक हुन्छ भन्ने जुन खबर आउँदै गर्दाखेरि खेलाडीमा चाहिँ निराशपन पनि छ। किनभने जुन एउटा सुविधा त अब बढाउनै जानुपर्ने हो नि त। अहिले हामीले मासिक हामीले जुन दैनिक चाहिँ हामीले 600को दरले चाहिँ भत्ता पाइरहेछौँ यो जुन नेसनल टिमको 10वटा खेलमा भएका प्रशिक्षक एवं खेलाडीले भनौँ न।
खेलाडीलाई?
अहिले त यो समयमा चाहिँ हामीलाई चाहिँ होटेलमा राखेर क्लोज क्याम्प राखेर खेलाडी चाहिँ कहीँ पनि दायाँ बायाँ नभइकन घाउ चोट पर्न हिजोको टाइममा याद छ मलाई सङ्गिना दिदीको कुरा, एसियन गेम खेल्ने गर्दा उहाँ कुन क्वालिफाइङ कि जुन एसियन गेम नै होला सायद समथिङ कुनै गेममा उहाँ खेल्नै जाने क्रममा केही समय अगाडि मात्र केही दिन पछाडि गेम हुँदैछ, तर उहाँले बाइक चढ्ने अवस्थामा जुन हाम्रै रङ्गशालामा बाइक चाहिँ उहाँ चाहिँ लडेर चाहिँ घाइते हुनुभएको छ, त्योबाट उहाँ गेमबाट वञ्चित हुनुभयो। त्यस्तो कुराहरूलाई चाहिँ मध्यनजर राखेर अहिले खेलाडी चाहिँ बन्द पर्सेन्टमा राख्नु एकदमै जरुरी छ।
इन्सुरेन्स हुन्छ कि हुँदैन खेलाडीको अहिले चाहिँ के हुन्छ?
अहिलेलाई चाहिँ केही पर्सेन्ट इन्सुरेन्सहरू पनि छ, यो जुन यो नेसनल टिममा भएका खेलाडीहरूलाई चाहिँ इन्सुरेन्सको व्यवस्था पनि केही छ, तर त्यो मात्र इन्सुरेन्स भयो भन्दैमा होइन नि त। अहिलेको समयमा त हामीलाई बन्द पर्सेन्ट राखेर क्लोज क्याम्प राखेर खेलाडीलाई थप सुविधा दिएर त अगाडि बढ्ने अवस्था नै। अब मैले भने नि लगभग अन्दाजी 7 महिनाको मात्र बाँकी छ अहिले। यो 7 महिनामा त पूर्ण टुरमा चाहिँ अब खेलाडीलाई के के सुविधा दिएर इन्टरनेसनल एक्सपोजरमा चाहिँ कसरी सहभागिता गराउने होइन, अब तपाईँको चाहिँ वैदेशिक ट्रेनिङ पठाउनु पर्छ कसरी अहिलेदेखि कन्ट्रोल गरेर चाहिँ कोअर्डिनेसन गरेर चाहिँ अगाडि बढाउने, कुन ठाउँमा चाहिँ भोलि देशको लागि त एक स्वर्ण चाहिँ अब भन्ने अनि दोहोरो अङ्कको साथ चाहिँ अगाडि बढ्ने भन्ने, अनि सुविधा चाहिँ नदिइकन खेलाडीले चाहिँ स्वर्ण पदक ल्याउँछ भने कहाँको आशावादी रहनुहुन्छ हौ, त्यो त मिलेन नि त। त्यसको लागि त सुविधा पनि दिनु पऱ्यो नि। यो बिचमा ब्रेक गर्ने अनि खेलाडी चाहिँ मनस्थिति नै डाउन गरिदिने अनि भनौँ न हरेक चिजमा चाहिँ खेलाडीलाई चाहिँ बाधा अर्चना त पुऱ्याउनु भएन नि त।
अब प्रशिक्षणमा जाने तपाईँ जानुहुन्छ त्यतिखेर चाहिँ खेलाडीहरूले गुरु अनि यो अब हाम्रो माघ महिनापछि त ट्रेनिङ हुन्न रे भनेर चाहिँ सोध्यो भने तपाईँसँग जवाफ चाहिँ के हुन्छ त्यतिखेर चाहिँ?
मैले त्यो खेलाडीलाई कहिले पनि मोटिभेट डाउन गर्नुहुन्न, नेगेटिभ माइन्ड डेभलप कहिले गर्नुहुन्न, पोजिटिभ भाइब नै दिनुपर्छ। माघ महिनामा केही समयको लागि बन्द भयो भने तर चाँडोभन्दा चाँडो यो खेलकुद यो ट्रेनिङले चाहिँ सुचारू हुन्छ। तर हामी त्यो ब्रेकमा 5-10 दिन ब्रेक हुन सक्ला, त्यो बिचमा हामी ब्रेक गर्दैनौँ। हामी नियमित रूपमा हामीले जसरी ट्रेनिङ गरिरहेको छौँ ट्रेनिङलाई चाहिँ हामी सुचारू गर्छौँ। र तिमीहरूले किन मन डाउन गर्नु पऱ्यो, यत्रो महिना त हामी त बस्यौँ नि त, जुन राष्ट्रले गरिरहेको छौँ नि त। अब केही दिन ब्रेक हो, त्यहाँ केही टेक्निकल मिस्टेक होला, केही सरकारसँग एउटा कोर्डिनेसन हुनु बाँकी होला होइन, बजेटको पनि कुरा हुन्छ, बजेट ल्याउँदै हुनुहुन्छ। अब जुन निकाय छ आफ्नो खेलकुद परिषद तयारी समितिमा हुनुहुन्छ, उहाँहरूले चाहिँ ढकढकाइराख्नु भएको छ, चाँडोभन्दा चाँडो सल्भ भइहाल्छ, हाम्रो निरन्तर रूपमा ट्रेनिङ सुचारू हुन्छ। खेलाडीलाई त मोटिभेट त गर्नै पर्छ, किन हुनु पनि हो यो वास्तविकता भने उहाँले गरिराख्नु भएको छ।
मोटिभेट त गरिरहनु पऱ्यो त्यो त गुरुको काम पनि त्यही हो नि होइन।
हजुर, गरिराख्नु भएको छ। अहिलेको जुन सदस्य सचिव हुन्छ होइन, कार्यवाहक र उहाँ कार्य समितिमा हाम्रो जुन तयारी समितिको टिम हुनुहुन्छ, उहाँले ढकढकाइराख्नु भएको छ नि त, त्यो हुन्छ पनि विश्वास छ, हुन्छ।
जस्तो पछिल्लो समय नेपालले जुन जुन अन्तर्राष्ट्रिय प्रतियोगितामा पदक लिएर आएको छ नि, त्यो पदकको सङ्ख्या हेर्ने हो भने जस्तो यो टिम तयारी हुनुभन्दा अगाडिको पदक सङ्ख्या र टिम तयारीमा चाहिँ खेलाडीहरू गइसकेपछि चाहिँ आएको पदक सङ्ख्या त बढेको छ नि होइन। भने अब त्यसले रिजल्ट दिइसक्यो भन्ने कुरा प्रमाणित भएको कुरामा पनि यो बजेटको अभाव हुन आउन चाहिँ यसलाई कसरी लिने के खासमा
हजुरको यो अब अहिले जुन यो राष्ट्रिय खेलकुद परिषद र जुन तयारी समितिको जुन टिम छ, उहाँहरूले जुन हामीलाई भनौँ न एउटा ट्रेनिङलाई निरन्तरता दिइरहनु भएको छ, त्यो बिचमा धेरै नै थुप्रो उपलब्धि चाहिँ भएको छ। कराटे मात्र होइन, अन्य गेममा पनि, चाहे कबड्डीमा होस्, चाहे कुनै खेलमा होस् न, चाहे उसुमा होस्, कुनै पनि खेलमा चाहिँ विदेशबाट चाहिँ इन्टरनेसनलबाट चाहिँ पदक चाहिँ नेपालमा भित्रिएको धेरै अवस्था। यसको एउटा चाहिँ हामीले एउटा उपलब्धि हो नि त, जुन हामी बिचमा ट्रेनिङ मात्र बसेर भएन नि त, ट्रेनिङ बसिसकेपछिको अवस्थामा चाहिँ कति उपलब्धि भयो भन्ने चाहिँ यो बिचमा चाहिँ भएको अवस्था छ।
त्यो पनि हेर्नु।
एरिका गुरुङकै कुरा गर्ने भने सिरिजमा चाहिँ अहिलेसम्म वर्ल्ड ऱ्याङ्किङको जुन वर्ल्ड डब्लुकेएफको अन्डरको सिरिजमा स्वर्ण पदक हानेको छ। तपाईँको हिजोको टाइममा प्रिमियर लिगमा चाहिँ काँस्य पदक हानिसकेको छ, अहिले त्यसलाई अपडेट भएर सिल्भर मेडलमा आएको छ। वर्ल्ड च्याम्पियनसिपको क्वालिफाइङमा कुरा गर्ने भने आज हाम्रो सानो माया थिङदेखि एरिका गुरुङले वर्ल्ड च्याम्पियनसिप त इजिप्टमा खेल्यो नि त, काइरोमा राम्रै प्रदर्शन भयो। हार जित आफ्नो छ, हामी त्यो ऱ्याङ्किङमा पुगेका छैनौँ र त्यो ऱ्याङ्किङमा पुगेर हामी खेलेर आइसकेका छौँ नि त। आज एरिका गुरुङको कुरा गऱ्यो भने विश्व वरीयतामा 13औँ स्थानमा आइसक्यो, त्यो त उपलब्धि हो नि त,
तपाईँहरूको पालामा त त्यो डब्लुकेएफमा त ऱ्याङ्किङमा त एउटा बाउट जित्यो भने पनि ठुलो खुसी हो नि त,
ठुलो कुरा। हजुर, अभियसली, किनभने म आफै पनि प्रिमियर लिग दुई दुईवटा खेलेँ। प्रिमियर लिग खेल्दै गर्दाखेरि मैले एक बाउटमा जित्दा पनि ओहो मेरो त ठुलो उपलब्धि हो है भन्ने सोच्थेँ। तर आज त प्रिमियर लिगको हामी कहाँ पदक छ हो, आज यसमा चाहिँ सबैको हात छ, नेपाल कराटे महासङ्घदेखि लिएर खेलकुद परिषदको जुन लगानीदेखि लिएर राष्ट्रको लगानीदेखि लिएर कोचको आफ्नै एफोर्टदेखि लिएर सबैको एउटा चाहिँ दृष्टिकोणले चाहिँ आज एरिका गुरुङले चाहिँ प्रिमियर लिगमा सिल्भर मेडलसम्म ल्याउँदै गर्दाखेरि यो आज नेपालको ठुलो इतिहास पनि हो।
खेलाडीको पनि हो नि। जस्तो टिम तयारीकै बारेमा कुराकानी गर्ने हो भने अघि तपाईँ दुईजना नाम लिनुभयो, दुईजना दीपक विष्ट त निर्देशकै हुनुहुन्छ, उपनिर्देशक दीपक श्रेष्ठ।
हजुर हजुर
उहाँहरूलाई त थाहा छ नि त खेलाडीलाई कति पर्सेन्ट गर्नुपर्छ, के गर्नुपर्छ भनेर। अब उहाँहरूको पालामा जस्तो हामीले चाहिँ हुन्छ नि अब चना र अन्डा खाएर डाइट खाएर चाहिँ लड्ने भन्ने कुरा त होइन होला। अब त्यसमा उहाँहरूले आफ्नो उहाँहरूको एफर्ट पनि चाहिँ एकदम लगाइरहेको देखिन्छ, तर त्यसको चाहिँ माथिबाट चाहिँ जसले निकायले बजेट निकासा गर्नु पनि त्यहाँ आएको देखिन्न के हुन्छ।
हजुर, जुन तयारी समितिको निर्देशक र उपनिर्देशक आदरणीय ओलम्पियन दीपक विष्ट र साउथ एसियन गेमका दोहोरो स्वर्ण पदक विजेता दीपक श्रेष्ठज्यू, उहाँ आफै पनि खेलाएर जुन खेलाडी भएर जीविका जुन ठाउँ स्टेज पार गरेर हिजो प्रशिक्षक भएर आज यो निर्देशकसम्म चाहिँ पुग्नु भएको छ। उहाँले चाहिँ आफ्नो तहबाट चाहिँ खेलाडीलाई गर्नुपर्छ। हिजो तपाईँले भने जस्तै चना अन्डा मात्र खाना, अहिले त हामी न्युट्रिसन डाइट सम्बन्धी त हामीले क्लास लिन्छौँ नि, न्युट्रिसन डाइट सम्बन्धीको क्लास लिइसके पश्चात चाहिँ खेलाडीले कस्तो डाइट खानुपर्छ होइन, ट्रेनिङ कतिको गर्नुपर्छ, सबै चिजमा हामीसँग त अहिले त ज्ञान छ नि त। उहाँले जुन दिनुपर्ने एफोर्ट चाहिँ फुल्ली दिनुभएको छ र उहाँले बजेट खेलाडीलाई ल्याउनुपर्छ र खेलाडीलाई गर्नुपर्छ भन्ने भावनाका साथ चाहिँ उहाँहरू अगाडि बढिरहेको अवस्था पनि छ। उहाँलाई हृदयदेखि नै धन्यवाद पनि दिन चाहन्छौँ हामी। र त्यो सँगसँगै उहाँले जुन लगेको बजेटलाई चाहिँ पारित चाहिँ भएको अवस्था छैन। यो चाहिँ नेपाल सरकारले पारित गरेर खेलाडीलाई चाहिँ बुझ्नुपर्छ भन्ने मलाई चाहिँ लाग्छ।
किनभने जस्तो फेरि अब त्यो सबै कुरा गर्ने त आखिर बजेटले नै हो नि होइन।
हजुर,
त्यो खेलाडी किन स्पोर्ट्स त अहिले साइन्स हो भनेर भनिसकेपछि त्यसमा त टेक्निकलिटीको कुरा पनि आउँछ, खेलाडीलाई कुन टाइममा तपाईँ ट्रेनिङ गराउने, कुन टाइममा रेस्ट गराउने भन्ने कुरा पनि आउँछ।
स्पोर्ट्स साइन्स अभियसली आउँछ, फिजिकली
हाम्रो चाहिँ खेलकुदको नेतृत्व गर्ने निकायले चाहिँ अब यो राष्ट्रको लागि खेलकुद, स्वास्थ्यको लागि खेलकुद भन्ने नाराभन्दा माथि आउन सकेको छैन भनेर मैले भने के हुन्छ त्यो?
त्यो त अभियसली त्यो नारालाई मात्र सीमित गरेर भएन, युटिलाइज पनि हुन जानु पऱ्यो। खेलाडी भनेको मेन्टली पनि ठिक हुनु पऱ्यो, फिजिकली फिट हुनु पऱ्यो। अहिले त स्पोर्ट्स साइन्स सम्बन्धी त सबैजना अहिले नपढाए खेलाडी को छ र? हिजोको टाइममा पो अब नपढी नपढी खेलकुद खेल्नुपर्छ, गेम खेल्नुपर्छ, अगाडि बढ्नुपर्छ, देशको लागि पदक ल्याउने भन्ने। अहिले त खेल सँगसँगै चाहिँ भनौँ पढाइ पनि लगिरहेको। अहिलेको नर्मली बच्चाहरू अब खेलाडीहरू भनौँ न ब्याचलरदेखि मास्टर क्लियर नगरेर खेलाडीहरू छैन नि त। अनि खालि स्लोगनमा राष्ट्रलाई खेलकुद, स्वास्थ्यलाई खेलकुद मात्र स्लोगन मात्र त राखेर भएन, त्यो स्लोगनलाई चाहिँ युटिलाइज गरेर चाहिँ अगाडि बढ्नुपर्छ भन्ने चाहिँ लाग्छ।
जस्तो अब यो अपडेट गर्ने कुरामा जस्तो हाम्रो चाहिँ अब त्यो के अरे त्यो हामी जुन किट स्पोर्ट्स किटहरू युज गर्छौँ त्यसमा पनि अपडेटको पनि कुरा आउला होइन।
हजुर, स्पोर्ट्स किट हजुर हजुर अवश्य हजुर
अब गीहरूको चाहिँ त्यो क्वालिटीकोदेखि लिएर कुरादेखि लिएर अनि अब हाम्रो रेफ्रीहरू अथवा कोचेसहरूको पनि उहाँहरूको पनि त्यो क्षमता अभिवृद्धि गर्नलाई पनि त अब खेलाडीलाई नै प्रशिक्षण गर्न छैन भने चाहिँ अब त्यसभन्दा बाहेकका कोच अथवा उहाँहरूको चाहिँ क्षमता अभिवृद्धि त त्यो अलिक परकै कुरा हो कि के हो खासमा?
हजुर। त्यो भन्नाले जब सबै चिज आर्थिकमै आउँछ हजुर। तपाईँले भन्नुभयो गीको कुराहरू, इक्विपमेन्ट्सको कुरा आउँछ, खेलाडी विकासको क्षमता वृद्धि विकासको लागि जस्तै भर्खरै मात्र राष्ट्रिय र अन्तर्राष्ट्रिय खेलाडी सङ्घले पनि केही खेलाडीहरूलाई चाहिँ त्यो विषयमा चाहिँ जानकारी र शिक्षामूलक एउटा कार्यक्रम पनि गर्यो। त्यसबाट धेरै बेनिफिट पनि छ, खेलाडीले केही कुराहरू सिके होला, जाने होला, युटिलाइज पनि गर्दैछन्। तर सबै चिजमा यसमा त्यो आफ्नो वृद्धि विकासको लागि, क्षमता वृद्धि विकासको लागि अगाडि बढ्ने आफ्नो ठाउँ छ र खेलाडीलाई रिङमा उत्रिँदै गर्दाखेरि इक्विपमेन्ट्सको जुन आवश्यकता छ नि त्यो आर्थिकमा जान्छ। एउटा नर्मल खेलाडीले एउटा ड्रेस किन्नलाई, कराटेको एउटा ड्रेस किन्नलाई पनि तपाईँको एउटा नर्मली 50-60 हजार पर्छ। त्यो त एउटा सानो परिवारले त सक्दैन हजुर, त्यो त गाह्रो छ।
है, महँगो पर्छ त्यो है।
अब त्यसको लागि देशले सोचिदिने कि नदिने त? भोलि खेलकुद खेलाडी एउटा उच्च एउटा निकाय पुगिसकेपछि ऊ एउटा नेसनल प्लेयर भइसकेपछि देशको प्रतिनिधि गर्दैछ भने आफ्नै पैसाले त आफ्नै आर्थिक स्तर उन्नतिले त गाह्रो छ भनेपछि त्यो राष्ट्रले सोध्ने कि नसोध्ने भन्ने हुन्छ। तर त्यसमा चाहिँ जहाँसम्म लाग्छ एसियन गेम, साउथ एसियन गेममा चाहिँ अहिलेसम्म चाहिँ प्रोभाइड गराएर राख्नु भएको छ र गरिरहेको पनि छ। त्यो कारणले चाहिँ हामीले चाहिँ अब एउटा स्लोगनमा र सीमित नराखिकन खेलाडीलाई चाहिँ हकीको लागि, विकासको लागि, खेलाडीको मनोबल वृद्धिको लागि चाहिँ राष्ट्रिय खेलकुद परिषद र खेलकुद मन्त्रालयमा अहिले मन्त्रीज्यू हुनुहुन्न, चाँडोभन्दा चाँडो हामीले पाउनु पनि सक्छ र एउटा खेलकुद बुझ्ने नै मन्त्रीज्यू आउनुहोस् र खेलकुदमा सदस्यज्यू पनि हुनुहुन्न, अहिले त कार्यवाहक सदस्यज्यू हुनुहुन्छ। राम्रै खेलकुद विकास हकीको लागि आउने व्यक्तित्व चयन भएर चाहिँ आओस् भन्ने पनि चाहन्छु।
तपाईँले खेलाडी सङ्घको बारेमा कुराकानी गर्नुभयो, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी सङ्घ एनएनआइपिएको तपाईँ सचिव पनि हुनुहुन्छ होइन।
सचिव हजुर,
अब त्यो एनएनआइपिएले चाहिँ अब खेलाडीको वृत्ति विकासदेखि लिएर क्षमता अभिवृद्धि गर्ने काममा पनि अलिक केही काम गरेका छौँ हामीले भनेर भन्नुभयो। अब त्यो खेलाडीहरू सङ्गठित हुँदाखेरि चाहिँ त्यो युनिटी is a power भन्ने कुरा चाहिँ कति चाहिँ थाहा चाहिँ हुँदो रहेछ खासमा?
त्यो त अभियसली हुन्छ, unity is the power obviously, किन हुँदैन? म एक्लो एउटा खेलाडीले त कहाँ गर्न सक्छु र? सक्दैन नि। हाम्रो राष्ट्रिय र अन्तर्राष्ट्रिय खेलाडी सङ्घमा विशुद्ध राजनीतिकरण भन्दा पनि बाहिर रहेर हामीले काम गरिरहेको छौँ। त्यहाँ एउटा कराते मात्र होइन नि त, त्यहाँ फुटबल पनि होला, क्रिकेटको पनि होला, उसुको होला, जुडोको होला, कुस्तीको होला, सम्पूर्ण गेम हामीले एउटा टिम भएर आज अगाडि बढिरहेको छौँ।
सबै खेलाडी
त्यो टिमले गर्दा नै हामीलाई थप हौसलाका साथ चाहिँ के गर्ने मौका त दिइरहेछ नि त, हौसला बढाइरहेको छ। आज अध्यक्षज्यू मात्र भएर भएन नि, अध्यक्षज्यू एक्लैले मात्र काम गरेर त हुँदैन नि, अध्यक्षज्यू सँगसँगै हामी त पछाडि छौँ नि त, गरिरहेछौँ नि त। उहाँलाई के कसरी हामीले चाहिँ खेलाडीको हकहितलाई लड्दै गर्दाखेरि हामी टिम भएर गरिरहेको छौँ। त्यसैले युनिटी is the power, त्यो टिम वर्क भनेको चाहिन्छ। टिममा बढ्यो भने खेलकुद विकासको लागि हामी लडिरहेछौँ। हिजो टाइममा हामीले खेलाडीलाई कहाँ गरेका छौँ? नेपाल सरकारले नदिँदै गर्दाखेरि दिनेश बानियाजी जस्तो किडनी फेल हुँदाखेरि हामीले राष्ट्रिय खेलाडी सङ्घबाट नेपाल टप खेलाडी कप गरेर हामीले चाहिँ विभिन्न खेलकुद एउटा फ्रेन्डली म्याचबाट चाहिँ केही पैसा रकमहरू उठाएर खेलाडीलाई त गरिरहेको छौँ। मन्जु तुलाधर दिदी भर्खरै मात्र स्वर्गवास हुनुभयो, उहाँको लागि अन्य खेलाडीलाई धेरैलाई गरौँ। अहिले एउटा चाहिँ खेलाडी सङ्घकै पहलमा जीवनराम श्रेष्ठज्यूको जुन सदस्यज्यूको पालामा एउटा अक्षय कोष खडा भएको छ 1 करोडको, त्यहाँबाट आज ब्याजले आज 1 करोड 50 लाख 60 लाख भइसक्यो। त्यही ब्याजले चाहिँ खेलाडीको हकहितलाई चाहिँ कुनै ठाउँमा इन्जोर हुँदाखेरि चाहिँ अक्षय कोषले चाहिँ चलाइरहेको अवस्था पनि छ। यो हुनु पनि छ।
तपाईँहरूले वर्षेनी अवार्ड त गरिहाल्नुपर्छ तपाईँहरूले,
वर्षनी अवार्ड त एउटा राष्ट्रले, एउटा नेपाल सरकारले गर्नुपर्ने अवार्ड हामीले मात्र होइन, एनएसजेएफले पनि गरिरहेछ। एउटा खेलाडीको हकलाई यो पत्रकार र एउटा खेलाडी सङ्घको जुन सहकारिता छ सधैँभरि अगाडि बढोस् पनि भन्न चाहन्छु। यो एउटा खेलाडीको एउटा मोटिभेट हो, एउटा अवार्ड लिँदै गर्दाखेरि देशमा मैले पाउने, मैले जित्दाखेरि के पाउँछ त? देशले जुन सम्मान गर्दै गरेको जुन एनएनएपिए र एनएसजेएफ जुन अवार्ड छ, यो निकै नै ठुलो एउटा अवार्डको रूपमा म आफैले पनि यो अवार्डबाट विजय भइसकेको कारणले यो अवार्डको भ्यालु छुट्टै छ।
त्यस सँगसँगै अब नगद पनि आउँछ नि त फेरि होइन, त्यो पनि ठुलो कुरा हो नि।
हजुर, त्यो अभियसली हजुर
जस्तो अब अघि अन्तर्राष्ट्रिय चाहिँ हामीले त्यो सहभागिताको कुराकानी गर्दा अब हामीसँग समय अलिक छोटो पनि छ होइन।
हजुर।
अब अहिले नेपालमा चाहिँ जहिले पनि अन्तर्राष्ट्रिय सहभागिता भनेको त ओलम्पिक, एसियन गेम्स लगायतको कुराकानी गऱ्यौँ, यो राष्ट्रिय खेलकुद परिषद र नेपाल ओलम्पिक कमिटीको चाहिँ हुन्छ नि सम्बन्ध राम्रो नहुँदाखेरि चाहिँ त्यो तलमाथि पर्ने अवस्था नै आउँछ। अहिले त्यो चाहिँ अवस्था छ कि छैन अहिले चाहिँ
अभियसली यो नेपाल राष्ट्रिय खेलकुद परिषद र जुन ओलम्पिक कमिटीको कोअर्डिनेसन नमिल्ने बित्तिकै खेलाडीलाई त ह्रास आउँछ। अभियसली हामी त विभिन्न भनौँ न टेन्सनमा पो हुन्छ हौ त्यो बेला त होइन, कहिले आफू त सहभागिता हुने हो कि होइन, राष्ट्रिय र अन्तर्राष्ट्रिय भनेको छ अब यहाँ भने।
है?
तर जहाँसम्म लाग्छ मैले सुनाएँ र अहिले जुन विभिन्न मिडियामा आएको अनुसार चाहिँ ओलम्पिक कमिटी र राष्ट्रिय खेलकुद परिषदको जुन समन्वय सहकार्यका साथ नै अगाडि बढिरहेको भन्ने जुन मैले सुन्नमा पनि आएको छ र मैले जहाँसम्म लाग्छ हिजो अस्ति ताला पनि खोल्यो ओलम्पिक कमिटीको, अब काम कार्य चाहिँ सुरु भइसकेको अवस्था छ भनेर सुन्दा चाहिँ हामी निकै नै हर्षित पनि छु र खुसी पनि छु र यो हुनु पनि पर्छ। सधैँभरि यो विवादमा मुछेर खेलाडीलाई चाहिँ ह्रास आउने काम चाहिँ हुनुहुन्न जस्तो लाग्छ र अहिले जहाँसम्म लाग्छ मैले खेलकुद परिषद र ओलम्पिक कमिटीको सहकार्यका साथ नै अगाडि बढिरहेको अवस्था र अहिलेसम्म 30वटा खेल चाहिँ एसियन गेममा चाहिँ भनौँ दर्ता भइसकेको अवस्था पनि मैले सुन्नमा आएको छु। जहाँसम्म यो राम्रो समाचार हो, यो खेलाडीको लागि चाहिँ उत्साह र एउटा खुसीको क्षण पनि हो।
नभए त खेलाडीलाई कति मात्रै कुरा ध्यान दिनु पऱ्यो होइन, अब आफू राम्रो तयारी गर्नु कि आफ्नो गीको प्रिपेरेसन गर्नु कि अथवा म विदेश जान पाउने हो कि होइन भनेर अब के हुन्छ ओलम्पिकले राख्छै राख्दैन, राष्ट्रिय खेलकुद परिषदले के भन्ला भनेर सोध्नु पऱ्यो भने त
हजुर, होइन, जबसम्म प्लेनमा उडेर जुन ठाउँमा खेल स्थलमा पुगेको हुँदैन तबसम्म चाहिँ हामी चाहिँ विश्वस्त छैन कि म गेम खेल्न जाने। त्यो जुन विवादमा चाहिँ अब विवादै नभइकन सहकार्य गरेर अगाडि गइसकेपछि त त्यो कामै सल्टिहाल्यो। जबसम्म यो विवाद हुन्छ तब खेलाडीमा तपाईँले भने जस्तै मनमा डर त्रास चाहिँ भइरहेको अवस्था हुन्छ। जब अहिले छ जहाँसम्म छ राम्रै समाचार सुनेको छु, एक आपसमा सहकार्य गरेर अगाडि बढ्दैछ भन्ने चाहिँ सुनेको छु।
यो एनओसी र राखेपाको चाहिँ नबुझ्ने कुरा नि, जस्तो जब हुन त राखेपामा नेतृत्व गरेर एनओसीमा जानेहरू पनि हुनुहुन्छ अथवा एनओसीबाट राखेपा आएको पनि हुनुहुन्छ।
हजुर हो,
अब आफू जहाँ हुँदाखेरि चाहिँ म त्यही अनुसारको कुरा हेरेर राखेपामा भयो भने राखेपा चाहिँ सबभन्दा सर्वोच्च निकाय हो भन्ने, अथवा होइन एनओसीमा गयो भने एनओसी चाहिँ अन्तर्राष्ट्रिय निकाय त एनओसी हो नि भन्ने छ नि। अब यो दुईवटा कुरालाई एउटै मान्छेले दुईवटा हतारी कुराकानी गर्दा चाहिँ के हुन्छ?
त्यो कहिलेकाहीँ यस्तो लाग्छ कि हिजो खेलकुद परिषदमा त आफै पनि सदस्य सचिव भएर नै त्यो ओलम्पिक पुगेका हाम्रा अग्रज दाजुहरू हुनुहुन्छ, उहाँहरूले त बुझेरै जानुभयो र बुझ्नु पनि हुन्छ जस्तो लाग्छ। यो प्रकृतिको नियम जस्तो लाग्छ कहिलेकाहीँ त, कहिले अब यो के भने बाध्यता सबै समय जस्तो मलाई लाग्छ। अब खेलकुद परिषदमा जुन उच्च न्यायका आफूले भन्नुहुन्छ र राष्ट्रको लागि उहाँले गर्नु राख्नु भएको छ, तर ओलम्पिक भनेको इन्टरनेसनल कोअर्डिनेसन गर्ने एउटा चाहिँ संस्था हो जस्तो लाग्छ। चाहे साउथ एसियन गेम होस्, चाहे एसियन गेम होस्, चाहे ओलम्पिक, अन्तर्राष्ट्रिय कुनै पनि खेलमा चाहिँ ओलम्पिकले चाहिँ सहकार्य गरेर चाहिँ अगाडि बढाउने भएको कारणले ओलम्पिक र राष्ट्रिय खेलकुद परिषद एकदम एउटै भनौँ हातको औँला चाहिँ यसरी सहकार्य गरेर चाहिँ यो बिना हामीले 5वटा औँलामा एउटा औँला नहुन अब धेरै अप्ठ्यारो हुन्छ नि त हजुर।
सबै अन्तर्राष्ट्रिय गेमहरू हो।
त्यो भएर चाहिँ विभिन्न सङ्घ संस्था महासङ्घ सङ्घहरू छन् र त्यो सङ्घ र राष्ट्रिय खेलकुद परिषद र ओलम्पिक कमिटी सहकार्य गर्न अत्यन्तै जरुरी छ।
अघि मण्डीजीले एउटा त्यो पनि भन्यो कि सङ्घको बारेमा कुराकानी गर्नु भने जस्तो अब केही सङ्घहरू चाहिँ फेरि खतरा छन् नि होइन, जस्तो अब क्रिकेटको कुराकानी गर्नु भने अब फन्डको बारेमा कुराकानी गर्ने एन्फाको पनि राम्रो फन्ड छ, अब फन्ड चाहिँ कहाँ जान्छ त्यो अलग अलग कुरा होला होइन।
हजुर हजुर, कुरै न फन्डको कुरा हजुर थाहा छ। हजुर,
अब कराते महासङ्घ पनि छ नि, जस्तो अब अरू चाहिँ जो ग्रुप गेममा अथवा टिम गेममा चाहिँ त्यो एकदम सङ्घहरू एकदम सक्रिय भएको जस्तो देखिन्छ, त्यो इन्डिभिजुअल गेममा चाहिँ त्यो किन त्यस्तो नदेखिँदा खासमा?
यस्तो हजुरको यसमा भन्दै गर्दाखेरि एकदम नर्मल कुरा हो। फुटबल र क्रिकेटको कुरा गर्ने हो भने उनीहरूको चाहिँ फिफाबाट अब जस्तै क्रिकेट सङ्घको क्यानबाट उनीहरूको इन्टरनेसनल चाहिँ आइसिसीबाट भनौँ एसिसीबाट चाहिँ बजेट फन्ड आउँछ भने हामीसँग जुन एउटा नेपाल कराटेदेखि लिएर त्यो फन्ड चाहिँ आउँदैन।
आइसिसीबाट एसिसीबाट आउँछ, फन्ड आउँछ, डब्लुकेएफले दिँदैन? ए
त्यो कारणले पनि हामी कराटे महासङ्घहरू अगाडि बढ्नलाई सबै चिज आर्थिकै कुरा गर्ने चल्नलाई अगाडि बढ्नलाई चाहिँ निकै नै कठिनाइहरू त्यही आर्थिकै कुरा आउँछ। फुटबल र क्रिकेटमा भन्ने हो भने त धेरै फन्ड छ, विदेशी फन्डहरू छ, विदेशी चाहिँ बजेटहरू आउने भएको कारणले चाहिँ त्यही भएर त हान्ठाप हुन्छ नि हजुर त्यहाँ होइन। एउटा पदमा जानलाई पनि त्यहाँको कतिको राजनीति हुन्छ हेर्नुहोस् न। त्यो राजनीति भए जस्तै खेलकुदमा विकास पनि होस् र क्रिकेटमा एनपिएलदेखि लिएर धेरै राम्रो भएछ। आज वर्ल्ड कप खेल्छ, T20 world cup.
तपाईँ जानुहुन्छ नेपालको गेम हेर्नलाई?
म नेपालको गेम त यसपालि म आफै नेसनल टिममा भएको कारणले आफै यहाँ ट्रेनिङ गर्नुपर्ने कारण न त म पनि किन नजानु, तर हरेक गेम चाहिँ नेपालको छु।
ए जानु। तपाईँ क्रिकेट लभर हो, तपाईँ नेपालको सबै स्पोर्ट्स लभर हो नि त, जहाँ जसको गेम हुँदा पुगिसक्नु भएको थियो त्यहाँ।
हजुर हजुर हो, हजुर हजुर पुग्छु र म एज अ काठमाडौँ गोर्खाजको पनि एनपिएलमा म ब्रान्ड एम्बेसडरको रूपमा थिएँ र क्रिकेट मात्र नभइकन अन्य खेलको पनि म त्यति नै म सधैँभरि साथ र सहयोग र समर्थन छु र खेलकुदलाई त्यति नै माया गर्छु। आफ्नो कराटे मात्र नभए आफू खेलाडी भइसकेपछि सबै खेलकुदलाई चाहिँ समान रूपमा चाहिँ म हेर्ने पनि गर्छु।
जस्तो अब तपाईँ अब आफू खेल्दाखेरि आफूभन्दा बाहेकको अरू खेलाडीहरू आएर हेरिरहँदाखेरि त्यो कस्तो फिल हुन्छ, अनि तपाईँ जाँदाखेरि कस्तो लाग्छ त्यो?
अभियसली आफू खेल्दा पनि अरू गेमका खेलाडी साथीहरू सबैजना आएर हामीलाई हौसला बढाउने गर्छ भने हामीले पनि मैले एउटा क्रिकेट मात्र नभइकन अन्य खेलमा पनि म भलिबल होस् जुनै पनि गेममा म गइरहेको हुन्छु त्यो टाइममा चाहिँ हामीलाई चाहिँ एउटा चाहिँ टिम आफूलाई मनपर्ने एउटा टिम हुन्छ, त्यसको समर्थनको रूपमा चाहिँ हामीले हौसला स्वरूप जाँदै गर्दाखेरि खेलाडीले पनि हामीलाई पनि हेरेर चाहिँ उहाँहरूले केही सिक्छ जस्तो लाग्छ मलाई।
र तपाईँ सिकाइरहनु पनि भएको छ, तपाईँका चाहिँ हुन्छ नि चाहिँ चेलाहरूले अथवा चेलीहरूले चाहिँ नेपालको नामलाई अन्तर्राष्ट्रिय स्तरमा पनि चाहिँ फैलाइरहनु भएको छ, नेपाललाई पदक पनि दिलाइरहनु भएको छ।
हजुर
यो जुन कर्ममा यहाँ लागिरहनु भएको छ, यहाँलाई अझ बढी सफलता मिलोस् र अझ बढी चाहिँ खेलाडीहरूलाई प्रेरणा हौसला दिने काममा पनि यहाँलाई सफलता मिलोस् भन्दै आजको लागि बिहान जुन समय दिनुभयो बिहान सबेरै, यसको लागि पनि यहाँलाई धेरै धन्यवाद।
धन्यवाद।
हजुर, उहाँ हुन्थ्यो मन्डे काजी श्रेष्ठ, अहिले नेसनल टिमका कोच हुनुहुन्छ करातेको र उहाँ सागका दोहोरो स्वर्ण पदक विजेता पनि हुनुहुन्छ। र नेपालको करातेमा हुन्छ नि अब यो सबैभन्दा धेरै ब्रान्ड इन्डोर्स गर्ने खेलाडीको रूपमा पनि सायद मन्डे काजी श्रेष्ठ पर्नुहुन्छ। उहाँसँग हामीले कुराकानी गऱ्यौँ, खेलाडीलाई किन मोटिभेट गर्नुपर्छ, हामीले आगामी चाहिँ एसियन गेममा कम्तीमा एउटा स्वर्ण पदक र दोहोरो अङ्कको अन्य पदक ल्याउने जुन सपना देखिरहेछौँ, त्यो सपनालाई चाहिँ राष्ट्रिय टिम तयारीको प्रशिक्षण यदि बिथोलियो भने त्यो अलिकति सपना पुरा हुन्न कि भन्ने खालको जुन संशय मन्डे काजी श्रेष्ठले प्रकट गर्नुभएको छ, त्यसमा चाहिँ सरकारवाला निकायको ध्यान जाओस् भन्दै नेपाली खेलाडीलाई खेल्ने वातावरण मध्ये हुन्छ। खेलाडीहरूले के पनि भनेको छैन, हामीलाई खेल्न देऊ, नियमित प्रशिक्षण गराऊ भने यो त हुन्छ नि अब के भन्ने, अब यति कुरा पनि खेलाडीको चाहिँ माग पुरा हुन्न भने अनि किन फेरि नेपालमा बसेर खेल्ने भन्ने प्रश्न पनि आउला। त्यतातिर चाहिँ हामी नजाउँ, खेलाडीहरूलाई खेल्ने वातावरण होस्, उहाँहरूलाई नियमित प्रशिक्षण होस् भन्ने हामी आग्रह पनि गर्न चाहन्छौँ। र यही पोजिटिभ नोटमा आज हामी कार्यक्रमको बिट मार्दैछौँ। हामीलाई साथ दिनुभएकोमा यहाँलाई धेरै धन्यवाद। यहाँको आजको दिन शुभ बितोस्। भोलि बिहान पनि हामी फेरि गुड मर्निङ नेपाल भन्दै आउनेछौँ। त्यति दिनसम्मलाई बिदा दिनुहोस्। नमस्कार।